वतन जिल्ला म्याग्दी कुहु गाविस वडा नम्बर 5 घर भई किर्तिपुर कृषि कार्यालयमा जेटिएमा कार्यरत वर्ष 23 की सुनमाया किसन सार्की आफ्नो मामा गङ्गाबहादुर सार्कीसँगै काठमाडौँ जिल्ला सेतीदेवी गाविस वडा नम्बर 6 तौथली स्थित कुष्ठरोग आरोग्य आश्रममा बस्दै गरेकोमा मिति 2071 7 महिना 1 गते सोही आश्रमको शौचालयभित्र मृत फेला परेको घटना सम्बन्धमा। निजको मामा गङ्गाबहादुर सार्कीसँग काठमाडौँ जिल्ला सेतीदेवी गाविस 6 तौथली स्थित कुष्ठरोग आरोग्य आश्रममा बस्ने गरेको र समरबहादुर सार्की काठमाडौँको ढुङ्गे अड्डामा ज्यामी काम गरी बस्ने गरेकोमा कहिलेकाहीँ बुबालाई भेट्न आरोग्य आश्रम जाने गरेको। मिति 2071 6 महिना 31 गते बेलुका समरबहादुर सार्की आरोग्य आश्रम पुग्दा निजको बुबा बाहिर गएकोले कोठामा समर र सुनमाया मात्र रहेको। दुवैजना बेलुकाको खाना खाएर सुती सकेपछि सुनमायाले मोबाइलमा ठुलो स्वरले कुरा गरिराख्दा समरले राति ठुलो स्वरमा कुरा नगर, म थाकेर आएको छु, सुत्न देऊ भनी फोन फालिदिँदा विवाद बढ्दै गएपछि सुनमायाले समरलाई हँसियाले प्रहार गरी बुढी औँलामा चोट लागेको र उक्त हँसिया समरले खोज्दा सुनमायाले समरको हात टोकिदिएको। सो पश्चात समरले सुनमायाको टाउकोमा हातले हिर्काउँदा सुनमाया कोठामा रहेको पलङको डिलको धारमा ठोकिन गई बेहोस भएको। निज होसमा नआएपछि समरले दुवै हातले सुनमायाको घाँटी थिची मारी बिहानी अन्दाजी 4 बजेतिर नजिकैको शौचालयमा लास राखी त्यहाँबाट बाहिर निस्की बिहानको 8 बजेतिर भारततिर लागि शिलोङ गएको। अनि घटनाको मुख्य योजनाकार जिल्ला म्याग्दी कुहु गाविस वडा नम्बर 5 घर भएको वर्ष 47 को समरबहादुर सार्की। घटना फुपूको छोरीको हत्या गरी फरार रहेका अभियुक्त 9 वर्षपछि पक्राउ। मृतकको विवरण। मृतकको नाम सुनमाया किसन सार्की।
एकैछिन म्याम, एकैछिन।
एकैछिन है, सबैको माइक लगाइदिनु है।
सबैको फर्काउँ त।
हुन्छ हुन्छ, हस्।
मृतकको विवरण। मृतकको नाम सुनमाया किसन सार्की, उमेर 23 वर्ष घटना घट्दाको समयमा। घटना मिति 2071 साल 7 महिना 1 गते बिहान 5 बजे। घटनास्थल काठमाडौँ जिल्ला सेतीदेवी गाविस वडा नम्बर 6 तौथली। लास फेला परेको स्थान कुष्ठरोग आरोग्य आश्रमको शौचालयभित्र। घटना विवरण। स्थायी वतन जिल्ला म्याग्दी कुहु गाविस वडा नम्बर 5 घर भई किर्तिपुर कृषि कार्यालयमा जेटिएमा कार्यरत वर्ष 23 की सुनमाया किसन सार्की आफ्नो मामा गङ्गाबहादुर सार्कीसँगै काठमाडौँ जिल्ला सेतीदेवी गाविस वडा नम्बर 6 तौथली स्थित कुष्ठरोग आरोग्य आश्रममा बस्दै गरेकोमा मिति 2071 7 महिना 1 गते सोही आश्रमको शौचालयभित्र मृत फेला परेको घटना सम्बन्धमा। अनुसन्धान पश्चात खुलेका कुराहरू। सुनमाया किसन सार्की निजको मामा गङ्गाबहादुर सार्कीसँग काठमाडौँ जिल्ला सेतीदेवी गाविस 6 तौथली स्थित कुष्ठरोग आरोग्य आश्रममा बस्ने गरेको र समरबहादुर सार्की काठमाडौँको ढुङ्गे अड्डामा ज्यामी काम गरी बस्ने गरेकोमा कहिलेकाहीँ बुबालाई भेट्न आरोग्य आश्रम जाने गरेको। मिति 2071 6 महिना 31 गते बेलुका समरबहादुर सार्की आरोग्य आश्रम पुग्दा निजको बुबा बाहिर गएकोले कोठामा समर र सुनमाया मात्र रहेको। दुवैजना बेलुकाको खाना खाएर सुती सकेपछि सुनमायाले मोबाइलमा ठुलो स्वरले कुरा गरिराख्दा समरले राति ठुलो स्वरमा कुरा नगर, म थाकेर आएको छु, सुत्न देऊ भनी फोन फालिदिँदा विवाद बढ्दै गएपछि सुनमायाले समरलाई हँसियाले प्रहार गरी बुढी औँलामा चोट लागेको र उक्त हँसिया समरले खोज्दा सुनमायाले समरको हात टोकिदिएको। सो पश्चात समरले सुनमायाको टाउकोमा हातले हिर्काउँदा सुनमाया कोठामा रहेको पलङको डिलको धारमा ठोकिन गई बेहोस भएको। अन्दाजी आधा घण्टा जति कुरे पश्चात निज होसमा नआएपछि समरले दुवै हातले सुनमायाको घाँटी थिची मारी बिहानी अन्दाजी 4 बजेतिर नजिकैको शौचालयमा लास राखी त्यहाँबाट बाहिर निस्की बिहानको 8 बजेतिर भारततिर लागि शिलोङ गएको। चाहिँ घटनास्थलको फोटो भयो। अनि घटनाको मुख्य योजनाकार जिल्ला म्याग्दी कुहु गाविस वडा नम्बर 5 घर भएको वर्ष 47 को समरबहादुर सार्की। घटनाको मुख्य कारण विवाद।
पक्राउ परेको व्यक्ति नाम समरबहादुर सार्की, उमेर 47 वर्ष, स्थायी ठेगाना जिल्ला म्याग्दी, कुहु गाविस, वडा नम्बर 5, पक्राउ मिति 2081 1 महिना 16 गते, पक्राउ परेको स्थान काठमाडौँ जिल्ला चाल्नाखाल एरियामा। धन्यवाद।
त्यहीँ राख्दा पनि हुन्छ।
कहाँ?
सरी। फ्रेम बाङ्गो भएर सर्नु।
शैली अलि भएन, जङ्गली शैली भयो। भयो।
हुन्छ।
स्थायी वतन जिल्ला म्याग्दी, कुहु गाविस, वडा नम्बर 5 घर भई किर्तिपुर कृषि कार्यालयमा जेटिएमा कार्यरत वर्ष 23 की सुनमाया किसन सार्की आफ्नो मामा गङ्गाबहादुर सार्कीसँगै काठमाडौँ जिल्ला सेतीदेवी गाविस वडा नम्बर 6 तौथली स्थित कुष्ठरोग आरोग्य आश्रममा बस्दै गरेकोमा मिति 2071 7 महिना 1 गते सोही आश्रमको शौचालयभित्र मृत फेला परेको घटना सम्बन्धमा। निजको मामा गङ्गाबहादुर सार्कीसँग काठमाडौँ जिल्ला सेतीदेवी गाविस 6 तौथली स्थित कुष्ठरोग आरोग्य आश्रममा बस्ने गरेको र समरबहादुर सार्की काठमाडौँको ढुङ्गे अड्डामा ज्यामी काम गरी बस्ने गरेकोमा कहिलेकाहीँ बुबालाई भेट्न आरोग्य आश्रम जाने गरेको। मिति 2071 6 महिना 31 गते बेलुका समरबहादुर सार्की आरोग्य आश्रम पुग्दा निजको बुबा बाहिर गएकोले कोठामा समर र सुनमाया मात्र रहेको। दुवैजना बेलुकाको खाना खाएर सुती सकेपछि सुनमायाले मोबाइलमा ठुलो स्वरले कुरा गरिराख्दा समरले राति ठुलो स्वरमा कुरा नगर, म थाकेर आएको छु, सुत्न देऊ भनी फोन फालिदिँदा विवाद बढ्दै गएपछि सुनमायाले समरलाई हँसियाले प्रहार गरी बुढी औँलामा चोट लागेको र उक्त हँसिया समरले खोज्दा सुनमायाले समरको हात टोकिदिएको। सो पश्चात समरले सुनमायाको टाउकोमा हातले हिर्काउँदा सुनमाया कोठामा रहेको पलङको डिलको धारमा ठोकिन गई बेहोस भएको। निज होसमा नआएपछि समरले दुवै हातले सुनमायाको घाँटी थिची मारी बिहानी अन्दाजी 4 बजेतिर नजिकैको शौचालयमा लास राखी त्यहाँबाट बाहिर निस्की बिहानको 8 बजेतिर भारततिर लागि सिलोङ गएको। अनि घटनाको मुख्य योजनाकार जिल्ला म्याग्दी, कुहु गाविस, वडा नम्बर 5 घर भएको वर्ष 47 को समरबहादुर सार्की।